औद्योगिकरणका सूत्रधार एवं सुप्रसिद्ध प्रबल गोर्खा दक्षिण बाउबाट सम्मानित स्वर्गीय दिवाकर गोल्छाको संस्थापक दिवसको अवसरमा हुलास स्टिल युनिट 2 को उद्घाटन गरिएको छ। यस हुलास स्टिल युनिट 2 उद्योगबाट विभिन्न प्रकारका स्टिलजन्य वस्तुहरू उत्पादन गर्ने भएको हुनाले आयात प्रतिस्थापन, रोजगारी सृजना, विदेशी मुद्राको बचत र राजस्व वृद्धि गर्ने उद्योगको दावी रहेको छ। उक्त वस्तुहरू लगभग 8 देखि 10 अर्ब रुपैयाँ बराबरको आयात भइरहेको हुनाले सो प्रतिस्थापन गर्न सकेमा लगभग 500 देखि 700 जनालाई थप रोजगारी प्रदान गर्न सकिने उद्योगको विश्वास रहेको छ।
बुवा एफएनसिसिआईमा हुँदाखेरि र सांसदमा हुँदाखेरि चाहिँ नै जहिले पनि काकाहरूले भन्नुहुन्थ्यो, तपाईँले किन यति धेरै समय त्यहाँ दिनुहुन्छ, आफ्नो उद्योगमा समय दिनुहोस्, त्यहाँ समय दिएर के उपलब्धि हुन्छ भनेर। बुवाले जहिले पनि एउटा कुरा उहाँहरूलाई भन्नुहुन्थ्यो, देश बढ्यो भने हामी आफै बढिहाल्छौँ। आज मलाई विश्वास छ, जुन प्रोत्साहन मन्त्रीज्यूहरूबाट पाएको छौँ त्यसमा मन्त्रीज्यूहरूले देशलाई पक्कै पनि अगाडि बढाउने हुनुहुन्छ। यो जुन उद्योगको जटिलताहरू छ त्यसलाई उहाँहरूले सुल्झाउनको लागि धेरै मेहनत पनि गरिराख्नु भएको छ र यो सुल्झिँदै पनि जान्छ भन्ने हामीले आश्वासन दिँदै र यो जुन अहिले निराशाको एउटा वातावरण बनेको छ त्यसलाई आशामा कन्भर्ट गर्ने भनेर मन्त्रीज्यूले पनि भन्नुभयो। त्यसमा यो हाम्रो सानो प्रयास, यस्तो बेलामा पनि हामीले उद्योग थाप्न सक्छौँ, उद्योग थाप्नुपर्छ। औद्योगिकरण बाहेक नेपालको लागि अरू कुनै उपाय छैन। यो इकोनोमीलाई हामीले बचाउने हो र नेपाललाई हामीले उद्धार गर्ने हो भने औद्योगिकरण नै गर्नुपर्छ भन्ने एउटा सङ्केत हामीले अरू अरू उद्योगीहरूलाई पनि यसबाट दिन सक्छौँ जस्तो लागेको छ र उनीहरूले यो सङ्केत पाएको छ भन्ने विश्वास मैले दिन चाहेँ।
देशलाई औद्योगिकरण र रोजगारीतर्फ उन्मुख गराउने स्वर्गीय दिवाकर गोल्छाको चाहना स्वरूप देशका विभिन्न स्थानहरूमा कर्कट जस्ता पाता तथा पाइप, जुट, चिनी, खाद्यान्न, aluminium, steel, utensil, GI, copper wire तथा इलेक्ट्रोनिक्स वस्तुहरू उत्पादन गर्ने उद्योगहरूको स्थापना गरी लगभग 20,000 जनालाई रोजगारी प्रदान गरेको छ। गुणस्तरीय कर्कट जस्ता पाता स्वदेशमा नै उत्पादन गरी खरको छानालाई विस्थापित गर्ने अभिप्रायले नेपालको पहिलो स्टिल उद्योगका रूपमा स्थापना भएको हुलास स्टिल इन्डस्ट्रिज लिमिटेडले आफ्नो 43 वर्षको यात्रामा देशको अर्थतन्त्र र रोजगारी प्रदानमा उल्लेख्य योगदान गरेको छ। हाल दिवाकर गोल्छा अर्गनाइजेसन अन्तर्गत विभिन्न प्रकारका स्टिलजन्य वस्तुहरू उत्पादन गर्दै आइरहेको हुलास स्टिल इन्डस्ट्रिज लिमिटेडले समय सापेक्ष रूपमा प्रविधि, क्षमता र रोजगारीलाई विस्तार गर्दै जाने क्रममा पर्सा जिल्लाको बेलुवामा 1 अर्ब बढीको लगानीमा हुलास स्टिल युनिट 2 को स्थापना भएको हो।